सबैजनालाई नमस्ते अनि स्वागत छ आजको भिडियोमा। यति बेला यो गाउँ बसाइको मेरो पाँचौँ दिन हो। पाँचौँ दिनको दिन चाहिँ म मेरो बस्ने यहाँ तल हो दाईको घर, हाम्रो घर भनौँ, यता माथिल्लो टोलतिर जाँदैछु। यता मासतिर चाहिँ छिनामखुले टोल भनिन्छ होइन, त्यहाँ चाहिँ छिनामखुबाट आउनुभएको बान्तावा राई हरू हुनुहुन्छ। हाम्रो सबै आफन्त नातेदार साथी दाजुभाइहरू सबै हुनुहुन्छ। तर अहिले चाहिँ गाउँमा भन्दा बेसी चाहिँ यहाँबाट बसाइ सरेर अरू ठाउँतिरै हुनुहुन्छ, तर उहाँहरूको घरहरू यथावतै छ। त्यसैले सबै आफू जन्मे हुर्केको खेलेको मेलापात गरेको गाउँठाउँ घुम्नु पर्यो भनेर निस्केको छु। किनभने यो मेरो आज चाहिँ यो गाउँमा लास्ट डे हो, म भोलि नै फेरि गाउँबाट जाँदैछु। त्यसो भएको हुनाले यता माथि जानु छ। यहाँ नानालाई छ्यास्स बोलाइराख्नु पर्यो। नाना नमस्कार।
नमस्कार कान्छा।
लिम्दे नाना हुनुहुन्छ यता चाहिँ। अब भोलि यसो जाँदैछु नाना, अनि यसो सम्झनाको लागि बाटो घुम्दै यता।
लौ ए गइहाल्ने भोलि।
हजुर नाना, अनि घुम्दै घुम्दै हिँडेको उहाँ।
अनि कस्तो पोहोर जस्तै यसो मिसकल हान्नु त्यो त म पुरानो भन्दै नि त।
अँ त नि है नाना, हाम्रो नाना जे होस् रमाइलो हुनुहुन्छ, सबै उमेर समूहसँग सजिलै घुलमिल भएर रमाइलो खालको।
ए
उहाँ चाहिँ
बस्नु बिन्दाको छोरी माइलीको नातिनी, मेरो नातिनी।
ए मेरो पनि त अनि नातिनी नै पर्नुहुन्छ त है। नातिनी माइली भान्जीको कहाँ बिहे भएको साँच्ची नाना?
सिन्धुली।
सिन्धुली भनेको त काठमाडौँतिर जाँदाखेरि बाटोमा पर्यो है काठमाडौँबाट।
एक बिहान लाग्छ अरे।
ए कान्छी भान्जी चाहिँ,
कान्छी त नि अम्बिका त होइन।
कान्छी भान्जीको सिन्धुली?
होइन, उसले चाहिँ पाथेका नाखाम भन्छ।
ए पातेका हो नाना। यो कुखुराको चल्ला कति दिन भयो नाना?
यो 4-5 दिन भइरहेछ हौ कान्छा।
ए यस कुखुराको चल्लाहरू एक महिनासम्म त हल्ला धेरै गर्छ कि अझै बेसी गर्छ नाना?
ए चल्ला त छ्या के मरिजान्छ हुर्काउनु मात्रै।
है नातिनी कि नाति हो? जे होस् गाउँघरमा कुखुरा र सुँगुर चाहिँ सबैले पाल्नुहुन्छ। सुँगुर नि पाल्नु भएको रहेछ, दुईटा रहेछ साथी साथी होला, दोस्त दोस्त रहेछ। यहाँ चाहिँ उस्तै उस्तो छ क्या फेरि त सुँगुर त होइन, सोल्टीहरू उस्तै उस्तै छ है फेरि। यो नेपालमा यो एकदम यस्तै हो यिनीहरूको क्यारेक्टरै कुखुरा भयो। म भाले त अनि हेरौँ त यो लोकल भाले, यसले मलाई नै आक्रमण गर्न सक्छ भन्ने कुरा छ हिसाबमा हेर्दा चाहिँ। यस्तो छ लिम्दे नानाहरूको घर।
काम गर भरे आधी भकारी हुन्छ कमाइ।
होइन नि नाना, अब ठिक छ, अब जस्तो भयो नि जे भयो नि मान्छेलाई सन्तुष्टि नहुने क्या नाना, फेरि यस्तो भए त हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यस्तो भए फेरि अर्को भइदिए हुन्थ्यो भने जस्तो।
र त
त्यही भएर यसो सोच्दा चाहिँ जे छ जस्तो छ जहाँ छ त्यहीँ खुसी भएर बस्यो भने चाहिँ जिन्दगी अलिकति रमाइलो बित्ला, होइन भने चाहिँ खुसी चाहिँ कोही पनि छैन होइन।
हो नि, हो नि,
खुसी कसैलाई देख्दाखेरि ओहो यो त यसरी यस्तो यस्तो कारणले यो मान्छेसँग यति यति यो यो कुराहरू छ अनि कति खुसी होला जस्तो चाहिँ लाग्छ। फेरि त्यो मान्छेले अब जसले जे सोचिरहेको हुन्छ त्यही मान्छेलाई त्यस्तै सोचेर हेर यो मान्छे कति खुसी छ होला भन्छ।
नि
अर्कोले फेरि जसलाई भनेको छ त्यसले फेरि हेर कति खुसी छ म पो टेन्सनमा छु भन्ने जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ कि नाना।
भनिन्छ। तर उसलाई पनि त त्यस्तै मनमा त एउटा न एउटाले जति कला मनमा चाहिँ अनि
सबैलाई छ नाना, सबैलाई सबैलाई हुन्छ नाना। त्यही भएर खुसी हुनु पर्यो, धेरै टेन्सन लिनु भएन, फेरि टेन्सनै नलिकन ढुक्क पनि हुनु भएन। एकैचोटि घानमा पर्दाखेरि थाम्नु सक्दैन होइन, त्यस्तो हुन्छ नाना।
र त त्यतिखेर
अब भने यसो मासतिर निस्किनु पर्यो नाना, यसो यति यति जानु पर्यो। माथिल्लो टोलमा त कुकुर छ अरे, हिँड्ने बेला कुकुरले टोक्यो भने फेरि बसाइ थपिन्छ।
भेम्पाकोतिर चाहिँ होला कुकुर।
हजुर अनि हुन्छ नाना, अब म फेरि आउँछु नि, ल
ल ल कान्छा, यसो कहिले काहीँ सम्झिँदै गरे पो सम्झिन्छ।
सम्झिहाल्छु नि नाना धेरै। ल बिस्तारै गर्नु होला है नातिनी बोजूसँग।
हुन्छ कान्छा, ल है।
ल हुन्छ नाना, म गएँ है त।
हस्।
ल म चाहिँ अब हाम्रो नाना हुनुहुन्छ, उहाँको घरमा छोटो मिठो अनौपचारिक खालको कुराकानी सकिसकेपछि फेरि यो माथिल्लो टोल जाँदैछु। पहिला त यता हामी सानो हुने बेला त हाम्रो सर्कलको साथीहरू धेरै थियौँ, कति धेरै रमाइलो हुन्थ्यो, गाउँलेहरू पनि धेरै भइन्थ्यो। अहिले गाउँ बस्ती नै प्रायः त शून्य जस्तै नै भइसकेको रहेछ। छोरी चेलीहरू जति सबै बिहे गरेर ज्वाइँको घर जाने, अनि दाजुभाइ भतिजहरू जति सबै कोही सहर जाने पढ्ने भनेर, अनि त्यतै त्यतै फेरि रोजगारीको लागि भनेर अवसरको खोजीमा विदेशतिर जाने, अनि बुढाबुढीहरू पनि स्वास्थ्य उपचारको लागि भनेर सहरतिरै बस्नुहुने भइसकेपछि गाउँमा चाहिँ जनसङ्ख्या अत्यन्तै घट्दो अवस्थामा रहेछ। यो डाँडा हो, यो डाँडाबाट चाहिँ यो तल्लो गाउँ हो, भारीतिर सबै ठाउँतिर देखिन्छ। पहिला यहाँ चाहिँ मलाई एकदमै याद छ कि तिहारको बेलामा चाहिँ हाम्रो त्यो लङ्गुर बुर्जा एकदमै धेरै खेलाउनुहुन्थ्यो दाईहरूले। यदि दाईहरूसम्म पनि यो भिडियो पुगेछ भने चाहिँ लङ्गुर बुर्जा खेल्ने ठाउँ यही हो। तिहारमा धेरैजनाको समूहमा लङ्गुर बुर्जा खेलिन्थ्यो, रमाइलो हुन्थ्यो। त्यो घटना करिब आजभन्दा 19-20 वर्ष अगाडिको हो, धेरै अगाडिको हो। यता हाम्रो रमेश दाईको घर हो, दिनेश भाइहरूको घर, आदरणीय पुसै हुनुहुन्छ उहाँको बाबा। उहाँहरू सबै अहिले काठमाडौँतिर बस्नुहुन्छ। यो घरमा चाहिँ एकजना दिदी हुनुहुन्छ अरे, कुकुर छैन होला, जानु पर्यो। सानो बेलामा कति धेरै यो बाटो हुँदै हिँडिन्थ्यो। अहिले चाहिँ यता तलतिर श्रेष्ठ टोल हो, त्यहाँदेखि यता त राई छ, यहाँसम्म श्रेष्ठ नै परिगयो यहाँसम्म। त्यहाँ हाम्रो अङ्कलको घर त्यता चाहिँ, यता रमेश दाईको घरमा भयङ्कर सुँगुर नि पाल्नु भएको रहेछ, सुँगुर भएको रहेछ। सायद घरमा त मान्छे छैन होला, त्यही पनि दाईहरूले नि यो भिडियो हेर्नुहुन्छ होला। यो घरको मालिक दाईहरूले अहिले कोरियामै हुनुहुन्छ, दाई भाइ दुईजनै। यो घरको चाहिँ कुकुर छैन भने त फरक परेन। धेरै याद छ यो घरमा पनि हामी कहिलेकाहीँ अर्म पर्मको लागि। ल ल रमेश दाई, तपाईँले हेर्दै हुनुहुन्छ भने म तपाईँको घरमा आएँ, घरमा कोही हुनुहुन्न रहेछ। ल है त, म यो घरमा आजभन्दा झन्डै 6-7 वर्ष अगाडितिर आएको थिएँ, छ्यास्स एकैछिन पानी झरीमा त्यो पनि, नत्र हो भने त यो धेरै वर्षपछि नै भन्दा नि हुन्छ। यसरी मजाले मजाले हेरेर आनन्दसँग घुमेको त म करिब करिब 13-14 वर्ष पछाडि हो है यो गाउँमा चाहिँ। उता यो ब्याकग्राउन्ड साइडको चाहिँ तल्लो गाउँ भन्छौँ हामी त। अब पहिला चाहिँ वार्ड नम्बर 8 थियो, हाम्रोतिर 9 हुन्थ्यो, अहिले चाहिँ एकै भएर रहेछ। ल है, हाम्रो गाउँ बेसरी सुन्दर छ। सबैलाई आफ्नो गाउँ, आफू जन्मेको ठाउँ सुन्दर र प्रिय नलाग्ने भन्ने त कुरै हुँदैन। त्यो छ ट्याम्केको काखमा हाम्रो गाउँ छ। अहिले चाहिँ के छ भने गाउँमा चाहिँ बेसिक कुराहरू चाहिँ उपलब्ध भइसकेछ, जस्तो इलेक्ट्रिसिटी अनि रोड भयो, अनि त्यसै गरी स्वच्छ पिउने पानी सधैँ आइरहने ढुक्क, त्यो पनि जस्तो सुकै भेलबाढी चले पनि हामी यो गाउँमा आउने पानी चाहिँ एकदमै ठुलो भिरको फेदमा रहेछ, त्यसको मुहान कहिल्यै पनि केहीको पनि जोखिम नहुने खालको रहेछ, अत्यन्तै राम्रो। ल है गाउँ त धेरै पछि आउँदा चाहिँ सुई सुई हिँड्दै भन्दा पनि मजाले हेर्दै हेर्दै हिँड्दा चाहिँ आफ्नो मेमोरीमा भएको कुरा चाहिँ पुरै फर्मेट भएर पनि नयाँ चिजहरू भइसकेछ। जस्तो त्यो बेलामा भएको यो सानो सानो रुखहरू अहिले ठुल्ठुलो भएछ होइन। काहीँ काहीँ अब माटो बगेर सानो ढुङ्गाहरू ठुल्ठुलो देखिने, त्यो ढुङ्गाको फेदको माटो चाहिँ पानीले बगाएर त्यस्तो छ। यहाँ चाहिँ हाम्रो पुसैको घर हो, अनि नानाहरू दाईहरू अहिले काठमाडौँतिरै हुनुहुन्छ सबैजना। हाम्रो सानो बेलामा स्कुल पढ्ने नाना बहिनीहरू, अनि यहाँ बारीमा त काम गर्नुपर्छ मस्त, स्कुल नहुने बेला त अनि अर्म पर्म गरिन्थ्यो। ल गाउँ चाहिँ मस्तै छ है। त्यो मबिर भइहाल्यो, माथि ट्याम्के डाँडा, यो डाँडा डाँडा भइहाल्यो, पारी मबु हुँदै डाँडा खर्क हुँदै तल्लो गाउँघरको भिडियो गर्दै हाम्रो आदरणीय पुसै हुनुहुन्छ यता। पुसैहरू फारो झ्यान नि पहिलाको होइन, अब सबै विषादी नमिसेको खानेकुराहरू धेरै खानुभयो अनि
के फारो हुनु, अब 70 वर्ष पुगिहाल्यो, अब फारो न त्यो।
तर 70 वर्षको उमेरमा पनि अनि
अब दुमो चाहिँ मेटिनु आँटेको छ, दुमो चाहिँ बाँकी।
होइन पुसै।
ल है।
ल हुन्छ पुसै, म निस्किन्छु है त। हस् हस्।
चिया बनाइदिनु पर्छ भाइ।
ए भनेपछि यता चाहिँ हाम्रो साइनो चिन्जान कस्तो भयो हजुर?
यता कर्मचारी हो ढुल्ने कर्मचारी हुनुहुन्छ कि
म अफिसदेखि आएको भाइ।
ए नमस्ते दिदी।
नमस्ते भाइ।
मान्छे बसेर चिया खानु।
होइन फुपू, म त अलि हतार पनि थियो, गइहाल्थेँ, तपाईँलाई दुःख। ल हाम्रो फुपू पुसैकोमा एकैछिन छोटो मिठो कुराकानी भेटघाट सँगसँगै म छुटेर चाहिँ यो माथि यता हाम्रो नाना भन्नुहुन्थ्यो, अनि उहाँको श्रीमान त हाम्रो यता साइनोले बाजे हो कि जस्तो लाग्छ, अनि भान्जा भान्जी हुनुहुन्थ्यो उहाँहरूको बिहान चाहिँ अहिले भान्जा भान्जीहरू, तर सबै अहिले धरानतिर कता हुनुहुन्छ। अब उहाँहरूकोमा जाँदैछु। ल म चाहिँ अहिले हाम्रो यो धुमाटोलको चाहिँ सिरान घर हो, सबैभन्दा माथिको घर। अहिले उहाँहरू पनि सबै धरानतिरै हुनुहुन्छ। यो घर त रित्तै रहेछ, देख्न सकिन्छ। एकदमै राम्रो घर बनाउनु भएको थियो, धेरै खर्चेर राम्रो खालको। बाटो कता हो यहाँ? बाटो जता भयो भने कुकुर छैन भने त मिल्यो हिँड्न चाहिँ। कस्तो गजब घर बनाउनु भएको थियो, पछि सबै बसाइ सरिहाल्नुभयो। अहिले अलिकति पुरानो भएछ घर पनि, अब मान्छेको बसाइ नभएपछि सामान्यतया घर यस्तै नै भइहाल्छ। झन्डै झन्डै भत्किनै लागेछ नि, तर साना अब बलियो हाल्नु भएको छ जस्ताको, अब त सेभ भइहाल्यो। ल घरले उद्धार पाएछ है यो, नत्र त भत्किनै लागेको रहेछ। केटाकेटीमा हामी यसो यो माथि खालुङटोल मेरो साथीहरूकोतिर कहिलेकाहीँ आउने जाने हुन्थ्यो, मेरो स्कुल पढ्दाको साथीहरू अहिले सबै कहाँ कहाँ हुनुभयो। एकजना मेरो मिल्ने साथी सन्तोष भतिज चाहिँ स्वर्गवास हुनुभयो, करिब 10 वर्ष जति भइसक्यो क्या हो, विदेशै गएको थिएन। खालुङटोलतिर चाहिँ अब जान त मन छ, तर अलि समय पनि छैन र अर्कोचोटि अब म केही महिनापछि फेरि आउँछु होला सायद गाउँमा। अहिले अलिकति अर्जेन्टली आएको हुनाले अलिक नेक्स्ट टाइम जाने गरी खालुङटोल चाहिँ गोठ बनाएको रहेछ। सुनसान छ गाउँ त। यो गाउँको शून्यता हेरिरहँदा अथवा भोगिरहँदा अनौठै पनि लाग्छ, के गर्ने अब अवसरको खोजीमा जसलाई पनि जानै पर्यो, जानै मन लाग्छ होइन। भइरहेको परिस्थितिबाट अझै सहज र प्रगतिशील परिस्थिति सृजना गर्न सकौँ भन्ने त कसलाई लाग्दैन र होइन। जे छ त्योभन्दा राम्रो गर्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। त्यसो हुँदाखेरि केही सुनौलो अवसर पाइन्छ कि भनेर नै हो, अथवा जीवनलाई अलि सहज तरिकाले लान सकिन्छ कि भनेर नै हो अवसर खोजीमा सबै गाउँ छोड्नु भएको। यहाँ अनौठो कुराहरू यो के हो भन्दाखेरि यो चाहिँ ऐसेलो हो। यसको डुकु चाहिँ यो मेडिसिन पनि गर्छ। मेरो हल्का भोइस पनि चेन्ज भएको छ, मेरो हल्का रुगामार्गी लागेको निकै लामो समय भयो। अब मैले यो डुकु खाएर, यो डुकु भन्छ यसलाई चाहिँ, यो मुना हो, यो खाएर यसको उपचार गर्नु पर्ला जस्तो छ है त। म चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ ऐसेलुको डुक्कु हन्टिङ गर्न पायो भने त भनेर टक्कै भेट्टायो कि अब। तर फेरि यसको घोत्ने काँडा हुन्छ यो। औ अब भाँच्छ, हात बिताइगयो नि। यो चाहिँ मेडिसिन हो है, अर्ग्यानिक मेडिसिन हो। यस खाएपछि स्वादिलो चाहिँ हुन्न होइन जस्तो लाग्थ्यो। यो करिब मैले चाहिँ 15 वर्ष पछाडि खान लागिरहेको छु है। यो चाहिँ 15 वर्ष पछाडि। मलाई घाँटी दुखेर हो, नत्र यो मिठो त हुन्न। औ टर्रो तितो पनि घाँटी दुखाएको छ अलि। अनि सानो बेलामा सधैँ खाएको औषधिको लागि, अनि धेरै समयपछि ट्याक्कै देखेपछि र मलाई पनि त्यहीसँग रिलेटेड समस्या भइरहेको हुनाले खाइदिउँ कि भन्ने भएको। यसको स्वाद चाहिँ त्यति मजाको छैन, तर यसले दिने जुन रिजल्ट छ।
हेलो।
भाउजू हेलो भनिदिनुहोस् त एकचोटि। ल भन्छ सुँगुर चारो खोज्न टाढै पुग्नुपर्छ भाइ,
यहाँनिर फर्सी, हजुर फर्सी चाहिँ
के के टिप्नुपर्छ? सुँगुर सुस्नु हो? यस्तो त टिप्दैन नि होइन? यो त भाइहरूले यो कहिले खान्छ?
खान्छु।
घाँटी दुख्यो भने है, तर नमिठो हुन्छ नि होइन?
हजुर, तितो हुन्छ।
उपचार गर्नु छ घाँटीको होइन?
हजुर,
ल भाइ अनि हाम्रो भाउजू हुनुहुन्छ, ल राम्रोसँग गएर आउनु है त।
हुन्छ।
ल यो घर चाहिँ यहाँनिर पहिला एउटा घर थियो भाइ, यो घर भएको थाहा पाउँछ भाइले?
अँ
यहाँ पहिला घर थियो नि है, थाहा छैन होला भाइलाई त।
हजुर, थाहा छैन।
यो चाहिँ अलिअलि अझै रहेछ है यता चाहिँ।
हजुर, त्यहाँ चाहिँ ढिकी अलिअलि थाहा छ।
भाउजू त बिचरा झन् आउनुभयो कति वर्ष भयो अरे? 2 वर्ष भयो भाउजू?
थाहा छैन।
अनि 2 वर्षै भएको छैन, भाइलाई त थाहा छैन भने चाहिँ थाहा हुने कुरै भएन। यहाँ एउटा घर थियो, उहाँहरू अहिले मोरङतिर हुनुहुन्छ, यहाँ हुन्थ्यो घर त, गाउँ त रित्तो भएछ। ल भाइ भाउजू म गएँ है त। ल भाइ र भाउजूहरू चाहिँ सुँगुरलाई र भैँसीलाई खानाको जोहो गर्नको लागि आउनु भएको रहेछ। यो घरको पनि अब अलिकति मात्रै भाग बाँकी रहेछ है। यो घरको मालिक भनौँ हाम्रो बाबै बोजूहरू पर्नुहुन्छ साइनोले, उहाँहरू पनि धेरै वर्ष पहिले नै उता मोरङको पनि नयाँ मङ्गलबारे भन्ने ठाउँतिर हुनुहुन्छ जस्तो लाग्यो। त्यो ठाउँको नाम नयाँ मङ्गलबारे नै भन्छ जस्तो चाहिँ लाग्छ। पनि घर छ, उहाँहरू पनि धरानतिर हुनुहुन्छ भन्ने छ। सबैले गाउँ छोडिसक्नु भएछ। अब गाउँको घुमघाम गरिरहँदा पनि एकदम शून्य हुने, यति साह्रो अहिले जति शून्यता छ यति त नहुनुपर्ने, किनभने पुरै गाउँै रित्तो चाहिँ होइन, तर चाहिँ सबै मान्छेहरू चाहिँ आफ्नो खेतबारीको काममा अथवा घर आएसी काममा व्यस्त हुनुहुन्छ, त्यही भएर चाहिँ यस्तो भएको हो। पुरै कन्फ्युज भयो त बाटो त पुरै, यता पछाडि त रुखहरू ठुल्ठुलो भएर जङ्गल जङ्गल जस्तो पनि हुन खोजेछ यहाँ त। ल यहाँ यो हाम्रो दाईहरूको घर हो। एकचोटि यहाँसम्म आइसकेपछि करिब करिब यहाँ चाहिँ म 14-15 वर्ष पछाडि आउँदैछु। यतादेखि पहिला बाटो यतै थियो के अरे, अहिले त कोही पनि हुनुहुन्न कि हो। दाईहरूको घर काठहरू त राख्नु भएको छ त। ल अहिले त कोही बस्नुहुन्न अब के के हो यहाँ त? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ घरमा? घरमा त कोही पनि हुनुहुन्न रहेछ आजकल त। कोदो त सुकाएको छ त फेरि। कन्फ्युज भयो त यो घरमा मान्छे बस्नुहुन्छ कि बस्नुहुन्न हो। हेलो नमस्कार, कोही हुनुहुन्छ घरमा? कोही पनि हुनुहुन्न रहेछ। पहिला बेसरी रमाइलो हुन्थ्यो, अन्त रहन्छ म फर्किन्छु यतैबाट। बाटोमा पनि कुरो कुरो भएछ अहिले, त्यति मान्छे नहिँड्ने बाटो छिर्यो भने बिजोक हुन्छ, यस्तो रहेछ। यो चाहिँ हेर्दाखेरि त मान्छे बस्नुहुन्छ कि जस्तो जस्तो पनि छ है, तर चाहिँ कोही बोल्नु भएन, सायद कामतिर जानुभएको छ होला। अब व्यस्त हुनुपर्छ गाउँमा, घाँसपात वस्तु भाउ सबै गरिरहँदाखेरि घरमा बस्ने समय हुँदैन, त्यही भएर हुनसक्छ। हाम्रो निश्चल भाइको घर अनि गौतम भाइको घर, मेरो जिग्री दोस्त उहाँहरूको जेठा दाई उत्तम दाईको घरतिर जाँदैछु म चाहिँ। कुकुर त छैन नि? ए कुकुरको आक्रमणदेखि आफै सचेत हुनुपर्ने देखिन्छ। मेरो बाल्यकालको जिग्री दोस्तको निजी निवासमा आएको छु। हाई भनिदिनु नि त दाइ।
ल
मेरो जिग्री दोस्त हो उहाँ चाहिँ, मेरो आफ्नै अङ्कलको छोरा र मेरो साथी। अहिले उहाँको चाहिँ यता
साथीको यो एउटा सानो साथी।
सानो साथी पनि आउँदैछ हुर्किएर। अब केही वर्षमा त हेलो गाइज भनेर होइन छोराले, त्यस्तो छ। अनि के भन्न चाहनुहुन्छ दाइ यति बेला हाम्रो चाहिने भ्युवर्सलाई चाहिँ?
के भन्नु र
एक्कासी भेट भयो होइन, माथिबाट दोस्त भन्दै झऱ्यो सेता सेता मान्छे,
यहाँ भएका काला काला, म काला काला
म हेरेका हेरै भएँ होइन, काला नै त होइन, दाइ पनि गोरै हो। तर चाहिँ गाउँमा त अब फेरि धेरै जसले काम गर्छ बाहिर फेर घाम खानु पर्यो होइन।
भन्ने त
गाउँको त उहाँको त चलेको हिरो नि, फेरि यो गाउँले मान्ने हिरो हो उहाँ, गाउँको हिरो।
यहाँ त अब
मलेसिया फर्काएर होइन, चाइनिजहरूसँग दोहोरो भिडन्त परेर विजय हासिल गरेर आफ्नो कार्यकाल भरपुर रूपमा आनन्द सकाएर धन कमाएर चाहिँ आएर बिहे गरेर पनि गजबले बस्नु भएको छ। बडो मेहनती हुनुहुन्छ दाइ।
धन त छैन अहिले, जोगी जस्तो कङ्गाल भइरहेको छ।
धन छ नि किन नहुने हो र, यत्रो थोरै त्यो त दाइको डाइलग हो, उहाँसँग जति पैसा भए पनि यसो जिस्केको। बुढो गाउँको फेरि हिरो नि होइन त।
हिरो त के हुने, हेर्दा नि हिरो जस्तै छ।
हिरो भन्नाले धेरै किसिमले हुन्छ नि त, चलचित्रमा अभिनय गर्ने मात्र नभइकन होइन र।
यतातिरको बाँझो खन्ने, यसो हलो जोत्ने हिरो,
ठिक छ, गाउँमा आफ्नो मेहनत गरिरहनु भएको छ। ठगेर दुनियाँलाई चाहिँ चटक्क परेर हिरो हुनुभन्दा आफ्नो परिश्रमले चाहिँ उहाँ चाहिँ एकदमै ओरिजिनल हिरो हो, अर्ग्यानिक हिरो हो।
दसौँ वर्षको हिरो
यो घरसँग हाम्रो ऐतिहासिक सम्बन्ध छ। हाम्रो बाजेहरूले बनाएको घर होला, अहिले उहाँहरू कोही पनि हुनुहुन्न, परलोक भइसक्नुभयो। अहिले हामी त उहाँहरू यो भतिजहरू त कति पुस्ता हो त नि, अनि 4 पुस्तामा गइसक्यो होला नि होइन।
होला। हाम्रो बाजेहरू नै यही घरमा हुर्क्या, बाजे हाम्रो बाउ अनि हामी, अब यिनी, अब यिनका छोराछोरी पनि हुर्किने छ।
अनि अब हामी हुर्क्यौँ, ऊ हुर्किँदैछ। ऐतिहासिक सम्बन्ध यिनका छोराछोरीसम्म जाँदा त अनि, तर यो घर छाना मात्रै जोगायो भनेदेखि यिनको छोराछोरीको पालामा पनि रहन्छ है फेरि। किनभने 1990, 2045, 2072 को तिनवटा विशाल भूकम्प होइन, भयङ्कर विनाशकारी भूकम्पसँग पनि नटरेको घर पो हो त, केही भएकै छैन नि।
हो हो, काहीँ केही भएको छैन। काठमाडौँको
घरहरू धराएर ढल्यो
धरा ढडेलाई यसो हेरिन्थ्यो गएर, अहिले छैन एकचोटि गएर।
अनि होइन, त्यस्तो घर हो यो चाहिँ, ऐतिहासिक घर होइन त। अहिले त धारा यस्तो राम्रो बनाएको छ। यो फेरि जहिले आउँछ है, 24 घन्टा कि पालो पालो चलाउनु पर्ने हो?
आउँछ 24 घन्टा
24 घन्टा होइन, जति चलाए पनि भयो जतिखेर होइन, त्यस्तो छ। यहाँ अरिङ्गाल पनि थियो नि है अस्तिसम्म।
उतापट्टि छैन, त्यसलाई लगेको घर टोकाल्ने।
अनि दाइले घर कम त खतरा बनाउनु भएको। हाम्रो कान्छी बहिनी यता हुनुहुन्छ। कान्छी बहिनी नमस्ते, हाई भनिदिनु पऱ्यो ल। अनि हाम्रो कान्छी बहिनी त सानो हुने बेलामा हामी गाउँ म हिँडेको थाहा छ त बहिनीलाई, अनि चिन्नै गाह्रो छ। धन्न फेसबुक थियो र बहिनीहरूलाई चिन्यो, बहिनीहरूले नि चिन्यो, नत्र चाहिँ घरमा आउनुपर्ने हुन्थ्यो। अनि 3 पुस्ता केलाएर फलानाको नाति फलानाको छोरो यति सालमा निस्केको होइन, बल्ल चिनजान हुन्थ्यो। अहिले सोसल मिडियाहरूको भनौँ न टेक्नोलोजीको विकासले गर्दा धेरै सहज भएको छ यो कुरा। सोल्टीहरू रातभरिको काम रे होला, भुक्ने कुद्ने होइन, दिनभरि सुत्ने, भरे राति फेरि ड्युटी हुन्छ, कुद्दा।
सोल्टीहरूको पङ्कजको घरको
कुन चाहिँ सोल्टी कुन चाहिँ सोल्टी नै हो यहाँ?
यो सोल्टी बाउ छोरा हो, यो बाउ छोराको
आम्मा है, यो कुखुराको भाले हो कि पोथी हो यो?
भालेर पछि छ।
ए डेटिङमा लगेछ यार, गर्लफ्रेन्डलाई लिएर ठाङ्ग्रामा चढेर फटारो छ यो त होइन त।
अर्काको थाक्रामा त्यसलाई रमाउनु पर्ने,
किन चाहिँ यस्तो गर्छ त यार? आम्मामा यत्रो हाइटमा कसरी चढ्यो, कहाँबाट आयो दुइटा?
यसले भर्याङबाट चढ्दो रहेछ अनि जम्प गर्दो रहेछ
आम्मामामा भाले त अनि मकै राखेको ठाउँमा उसको गर्लफ्रेन्ड लगेर त्यहाँ चाहिँ अनि यसरी त कहाँ भयो त अनि होइन।
होइन। यसलाई पैसा तिराउँछु भन्दा नि कहाँ तिर्छ, काटेर खाने हो।
अनि पहिलोचोटि पनि होइन रहेछ, निकै खाइसकेछ के।
ए कतिचोटि हो।
निकै खाइसकेछ यार सोल्टी। उसले त घोगै बोकेर कुद्दैछ फेरि यहाँ। त्यसको भाइहरू हो कि साथी हो?
यो चाहिँ भाइहरू हो भाइ।
भाइहरू जस्तो छ होइन? अझ मैले झारेको त खान्छस् भन्दैछ होला त्यहाँ। आम्मामा यार, कुखुराहरू त अनि अहिले टन्नै पालेको छ कि हो दाइहरूले कुखुरा त यार?
होइन, यो चराएको छ धेर जस्तो।
चढाएको भनेको चाहिँ देवी देवताको नाममा बेच्न मिलेन नि त्यो त होइन? बेच्न मिल्दैन चढाएकोलाई। बेच्यो भने के हुँदो रहेछ नि त?
खोइ के हुन्छ यो बुढापाकाहरूले भनेको, अब आफैले खानुला होला।
केही होला फेरि, आस्था हो अन्त नि। यो चाहिँ के हो?
यो कुखुराकोहरू
आम्मामा, यहाँ कति कुखुरा अट्छ त यहाँनिर?
अट्छ नि धेरै नै, अब
अब अट्छ होला है 30-35 वटा त।
धेरै 100वटा जति अट्छ।
एकचोटि त ब्रोइलर पनि पालेको थियो भन्ने कुरा सुनेको थिएँ।
ब्रोइलर पारेको छ, के गर्नु, काम दिएन।
यो गाउँको हावामा अलि हुन्न होला,
हुन त हुने रहेछ, तर पैसा चाहिँ ढिलो उठ्ने क्या, त्यो भएर।
किन चाहिँ अनि नपालेर? ए उधारो, उधारोले त मान्छे त परान होइन, मर्नु मात्रै सक्दैन। अनि बहिनी टाढै। ल म चाहिँ हाम्रो साकेला गाउँपालिका वार्ड नम्बर 1 धुमामा यो रुद्राक्षको फेदमा छु। यो चाहिँ रुख मात्रै होइन, यो त पैसा हो, पैसा। यो रुखमा कति महँगोमा कतिसम्म बिक्छ होला है ठुलो फल्यो भने?
त्यो त खेतीवालालाई सोध्नुपर्छ, मैले चाहिँ बेचिरहेको रोपेको,
खेती हाम्रो साउजी उहाँ हो है, फेरि मालिक उहाँ हुनुहुन्छ यो रुखको।
तर बेचेको छुइनँ मालिक मात्रै यसो नोकरी हो।
मालिकले अब लगानी गर्नुभएको छ, यो लगानी उठाउनु पर्छ मालिकले। अब यो रुखले कम्तीमा पनि मालिकलाई 5-7 करोड दिनुपर्ने हुन्छ। त्यो 40 लाखवाला 15-20 जना फले त पुगेको नि, पुगेन र?
त्यो सपना
हेरौँ त ल, रुद्राको बोट रहेछ यार।
नदेख्दा हुन्छ,
आम्मामा कति फल्या रहेछ नि त, नदेखेको रहेछ नि त,
फल्नु चाहिँ फलेको छ,
ऊ भएको रहेछ नि त, पातले कभर गरेर राखेको रहेछ यार।
लुकाएको होला,
आम्मामा अनि भनेपछि त अनि 40 लाखवाला अथवा 30 लाखवाला अथवा चाहिँ 20 लाखवालाहरू फलेको रहन्छ भनेर कसरी थाहा भयो नि त?
खै अर्कै खालको हुन्छ भन्छ। अब यहाँनिर 5000 वाला गोटा हुन्छ,
हेरेको छैन? होइन छ जस्तो लाग्यो यार। यति धेरै रुद्रामा त कम्तीमा पनि 40 लाखदेखि मासतिरको जानेहरू पनि होला हौ।
होला हुन्छ।
अनि पैसा त भुइँमा खसेर हरायो भने त 40 लाखवाला रुद्रा कहाँ खोज्ने?
हो,
है कुरो त यार गम्भीर रूपमा सोच्नुपर्ने भयो त। यो 40 लाख जाने 20 लाख जाने रुद्राक्षलाई यसरी जथाभावी छोडेर भुइँमा खसेर हरायो भने फेरि यो रुखको चाहिँ हाँगा किन यताको गएछ त सबै?
त्यो हावाले यसपालि ठुलो हावा
ओ आमामा कति फल्या रहेछ नि त यता मासतिर त। ल है रुद्राक्ष फल्या रहेछ। अबको केही वर्षमै दाईहरूले चाहिँ 20 लाखदेखि 40 लाखवाला कम्तीमा पनि 2 केजी जति रुद्राक्ष चाहिँ भेटोस्, मेरो शुभकामना। 2 केजी जति, 2 केजी जति भयो भने त 50 करोड जति भइहाल्छ होला।
आशीर्वाद लागोस्,
के छ 50 करोड भए त पुग्ला होइन त दाइ?
त्यहाँ पुग्ला। अब त्यहाँभन्दा अरू किन नआओस्, यो मुलुक मरिहालोस् आउनु पर्यो।
50 करोड चाहिँ हुनु पर्यो। 50 करोडको मालिक बन्दै हुनुहुन्छ है उहाँ केही वर्षमा।
त्यति त होइन, अब 3000 पनि बन्दैन होला, सपना नदेखौँ, यस्तै हो।
अबको केही वर्षमा 50 करोडको मालिक बन्दै हुनुहुन्छ। यी कताको सरदम हराएको फेरि यो क्यामेरा देख्ने बित्तिकै।
दिनै पछि सुँगुर चारो लाउँदा त 5000 रुपियाँ गोटा
माइला भाइ, माइला भाइ
50 करोड करे दाजु, 50 करोड करे दाजु।
यस्तो कुरो भयो कि त्यो 20 देखि 40 लाखवाला रुद्रा 2 केजी जति फल्नु पर्यो कि कम्तीमा नि 200-300 वटा दाना त्यति भयो भने त पुग्यो त होइन भाइ?
हो, तर यो त्यो खालको होइन दाजु,
हो किन हाई नै आउने गरेको
यो अलिक अल्छी लाग्दो छ,
यो बोट के छ यो त यार, पुरा अनि अल्छी लगाइदियो त एकै लटमा।
कहानी नै अर्कै खालको छ दाजु।
हो भाइ रुद्रा यार
फल्नु शक्तिले होला नि त।
क्यामेराको बाङ्गो भएर के हो कि यो शक्तिले यस्तो भयो यार। ल रुद्रा भ्रष्ट यो त केजीको हिसाबले।